Hello everyone, welcome back to my channel. I hope you are all doing great. म पनि एकदमै ठिकै छु। आज चाहिँ हामी कहाँ जाने गरे? भैरवा स्विमिङ खेल्नको लागि हिँडेको छौँ। गर्मी एकदमै छ सुनौलतिर। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। र बाबुलाई पनि लिएर हिँडेछौँ। आज स्कुल पठाएनौँ। बच्चा बच्चीहरू लिएर हिँडेपछि सबै कुराको सोच गरेर हिँड्नुपर्छ। पानीको बोतल राखेको छु। अब हामी जान्छौँ, तिनजना मात्रै छौँ आज चाहिँ। जाऊँ। हेलो भनिदेऊ।
हेलो।
उता बाबातिर। हेलो गाइज भन।
हेलो हामी
हामी चाहिँ घरबाट निस्किसकेको छौँ। भैरवा जाने कि बुटोल?
भैरवा जाने।
कता जाने? भैरवा सजिलो नजिक हुन्छ, बाटो पनि राम्रो छ। भैरवा जाने। यता बुटोलको बाटो बनाउँदैछन्, खत्तम छ बाटो। बुटोल पुग्दा जेलसम्म त हामी मान्छे हो कस्तो हो को हो भन्ने थाहा नै हुन्न, पुरै धुलै धुलो भइन्छ। त्यही भएर हामी यता हिँडेको छौँ। बुटोल चाहिँ अर्कोचोटि जाने, वनबाटिका जान मन लागेको छ, त्यति बेला चाहिँ जानु पर्ला। मम्मीलाई हेर कहाँ हिँडेको आज? अनि तिमी स्कुल जान पर्दैन, स्विमिङ खेल्न जाने हो बाबुसँग? स्कुल जान पढ्न पर्दैन तिमीलाई? पर्दैन गरे। पढ्ने भएन के, डुलेर घुमेर रमाउने भयो, पढ्न आउने भएन होइन? अरू सबै जाने हो, पढ्न जाने छैन। यो त पढ्ने टाइम हो नि छोरो, स्कुल जाने टाइम हो। भोलिबाट जाने हो? हस् त नि। पनि राखेन। भैरवा पुग्दा त पुरै डढेर म त कालै हुने भएँ। यसै त म काली छु, त्यही माथि झन् काली हुने भयो छोरो। मेरो छोरो पनि डढ्ने भयो होइन?
होइन, म त
डढ्दिनौ? घामले के, घामले पोल्ने भयो हेर त, हो कि नै? हाफ सर्ट लाएर आएको। मेरो बाबुको स्पाइडरम्यान देखाइदेऊ नि त। बाबु पनि स्पाइडरम्यान हो। हामी चाहिँ मुसले टोल आइपुगेको छौँ। छराही बनकट्टी खोला पुल। एउटा नयाँ पुल बनेको छ। परासी आइपुगेका छौँ। अब यहाँबाट पनि लगभग आधी घन्टा लाग्छ बेलैया पुग्नको लागि। भैरवाभन्दा पनि बेलैया हो हामी पुग्ने। त्यहाँ चाहिँ एउटा स्विमिङ पुल छ, पोहोर पनि गएका थियौँ हामी। अनि यता सुनौलतिर त थियो, तर होटलहरूमा छ यस्तो स्विमिङ पुल भनेर ठुलो छैन। कि बुटोल जानुपर्छ कि भैरवा जानुपर्छ। हामीलाई चाहिँ भैरवाको बाटो सजिलो हुन्छ, यता नजिक पनि पर्छ भनेर यता हिँडेको छौँ। बेलैया, बेलैया कहाँ हो भन्नुहुन्छ भने इन्डिया र नेपालको बोर्डर हो है। बेलैया कटेपछि सुनौली आउँछ, इन्डिया सुरु हुन्छ त्यहाँबाट। हामी चाहिँ नेपालको र इन्डियाको बोर्डरमासम्म पुग्ने हो। यो चाहिँ परासी हो। अब चाहिँ हामी चाहिँ यतातिर लाग्छौँ, लेफ्ट साइडतिर। यता माथितिर गयो भने बरगाडतिर गइन्छ होइन, भुमैतिर। अब यतातिर हामी भैरवातिर लाग्यौँ। यो बाटो बनेको थिएन नि होइन, पुल बनेको थिएन। वा, यो कमलको फुल फुल्न थाले रहेछ साथीहरू, यता तल देखिएन अहिले बाइकबाट। अहिले चाहिँ यो बाटो बनिरहेछ, अस्ति नै आउँदा बन्न थालेको थियो, हामी धन्न नलोटेको नि यहाँबाट बाइकबाट। कतै केही छैन, पुरै पिच बनाएछन्, यति राम्रो बनाएछन् नि बाटो, कहीँ खाल्टाखुल्टी केही छैन, उत्तिखेरै पुगिन्छ क्या। यो बाटो हिँड्न यस्तो मजा आउँछ बाइकमा सरर होइन। कति धेरै माछा छोपेछन् है यिनीहरूले। कति धेरै माछा छोपेछन् बाबु। साथीहरू, हाम्रो चाहिँ प्लान चेन्ज भयो एक्कासी, किनकि यहाँ पोहोर हामी गएको थियौँ बेलैया स्विमिङ पुलतिर, अनि त्यतातिर इन्डियनहरू धेरै आउँछन् कि त्यो स्विमिङ पुलमा यति भिड हुन्छ नि, पुरै इन्डियनहरू आउँछन्। त्यही भएर हामी यहाँ गइसकेको, एकचोटि गएकोमा नजाऊँ, एकचोटि पनि नगएकोमा उता शङ्करनगर बनेको नि त, एकदम ठुलो स्विमिङ पुल पोहोर बनाएको थियो, गएको छैनौँ त्यहाँ चाहिँ। हामी चाहिँ अब त्यता जाने निर्णय गरेको।
छ, यताको बाटो राम्रो छ, त्यही भएर अब हामी भैरवाबाट बुटोलतिर लाग्छौँ। अब यतातिरबाट चाहिँ कताबाट जान मिल्छ हिँड्नु न, जताबाट जाने हो उताबाट लिएर हिँड्नु, मलाई के थाहा र।
यहाँबाट जाने, यहाँबाट गयो भने मणिग्राम
मणिग्राम पुगिन्छ, हुन्छ
त्यो खैरेनीको बाटो।
हो र। खत्तम बाटो नजाऊँ क्या होइन, धुलै धुलो हुन्छ पुरै।
यहाँ फोटो खिच्छ नि गाडीको,
शर्मन निदायौ र?
गाडीको फोटो खिच्छ नि, गाडीको फोटो खिच्छ नि। यहाँ
हो र, खै
कुन कुन गाडी पास भयो भनेर।
निदायौ र छोरो? अब हामी त बुटोल जाने भयो नि, भैरवा नजाने गरे बुझ्यौ। टिकटकमा एकदम फेमस भएको थियो गेट लाएर बन्द गरिदिएको रहेछ। यताबाट चाहिँ सुनौली जाने बाटो हो यो, ट्रकहरू गइरहेछन् कति धेरै मालहरू लिएर। यहाँबाट 10 मिनटमा सुनौली पुगिन्छ होइन। सुनौली भनेको त थाहै होला हजुरहरूलाई, इन्डिया हो। अब हामी चाहिँ त्यो बाटो छोडेर यतातिर हिँड्यौँ भैरवातिर। यति गर्मी छ यो भैरवातिर, कुरै नगरौँ साथीहरू। लगभग 40 डिग्री हुन थाल्यो। हामी चाहिँ एकदमै गर्मी भएर यहाँ कोको जुस खान बसेका छौँ एकैछिनको लागि। बाबु जुस खाने? ल हामी चाहिँ आइयो भैरवा होटेल यति देवकोटा चोक आइपुग्यौँ। अब लाग्छौँ बुटोलतिर, अब लाग्छौँ हामी माथितिर। यहाँ पनि बाटो बिगारेको रहेछ, बनाउँदै रहेछन्। टिप्परले बाटो छेक्यो के। अब यो अगाडि पऱ्यो भने यस्तो धुलो उडाउँछ नि, धुलो भएको ठाउँमा पछि पर्न हुन्न। यो बाटो चाहिँ लुम्बिनी जान्छ साथीहरू, लुम्बिनी गेटतिर। हामी चाहिँ यतातिर लाग्यौँ अब बुटोल, पोखरा, काठमाडौँ। हामी चाहिँ तिलोत्तमा नगरपालिका आइसक्यौँ। यो चाहिँ एकदम दामी, जताततै न्युज पनि देख्नुभयो होला है हजुरहरूले। जताततै सफा अनि हरियाली छ क्या। यो चाहिँ एकदम नेपालकै सबभन्दा बेस्ट नगरपालिका भनेर पनि उस भएको थियो। कति धेरै हुन्, के हो यो प्रज्वलित पदार्थ गरे पेट्रोल हुन्। ओ my God, कति धेरै हुन् पेट्रोल। इन्डियाबाट आएको क्या हो? ए होइन, नेपाल आयोग निगम। कति धेरै होइन बाबु? बत्तीमा उभिने हरियोमा हिँड्ने भन्ने गीतै है। हामी चाहिँ मणिग्राम आइपुग्यौँ। फेरि यहाँ बत्तीमा, रातो बत्तीमा रोकिन पर्यो। बल्ल बल्ल खुल्यो। फाइनल्ली हामी जानकी नगर आइसक्यौँ। Butwal water park and resort.
कता हो खै?
यहाँबाट भित्र छिरेर यतापट्टि हो बुटोल वाटर पार्क।
यहाँको पार्किङ कता छ त यहाँ?
हजुर बाटो यही त हो नि पार्किङ।
पार्किङ बाहिरै हो।
पहिला म 5 वर्ष अगाडि आएको थिएँ, बाबा यहीँ बस्नुहुन्थ्यो। 5 वर्ष अगाडि हाम्रो बिहा नहुँदै बिहाको कुरो चल्दाखेरि यहीँ अलि पर थियो हाम्रो रुम। यहाँ चाहिँ बल्ल बन्न स्टार्ट भइरहेको थियो कि अहिले चाहिँ यस्तो राम्रो बनाइरहेको रहेछ।
भन्दैन।
भगवान्लाई नमस्कार गर ल, गौतम बुद्ध होइन, नमस्कार भनिदिनौ ल, भन त नि छोरो। टिकट लिन जानुभयो उहाँ चाहिँ। यहाँ त स्केटिङ नै रहेछ होइन।
चक्कावाला जुत्ता न
एक दिन जाने है सुनौली स्केटिङ खेल्न। बाबु खेल्ने हो र लोटिन्छ। तिमीहरू लिगिसक्यौँ, अब जान्छौँ उतातिर।
यता हो, कताबाट हो?
आऊ शर्मा यता, यता हो र।
ए
खाली छ क्या आज?
यतिखेर त खाली हुन्छ क्या, साँझ खाली हुन्छ।
हातमा लगाउनु पर्छ छोरो पख। छ्याप ब्यान्डिङ लगाउँदैछौँ।
आऊ आऊ, हातमा लगाउनु,
कहाँ छ बाँदर? बाँदर गरे आऊ त नि। यहाँ पहिला हातमा लगाउने अनि हेर्ने है मङ्की।
आऊ बाँदर, हात ल्याऊ।
हस् भन।
यसपछि बाँदर हेर्ने है।
कता हो काउन्टर?
चेन्ज
कता हो काउन्टर? यता।
ब्यागहरू अनि मोबाइल, चप्पलहरू, कपडाहरू यता राख्ने अनि जाने होइन। यता लेडिज, यता जेन्ट्स, यता लेडिज वासरुम रहेछ। स्विमिङ पुल चाहिँ पुरै खाली छ आज चाहिँ, आनन्द रहेछ, जताततै हाम्रो मात्रै।
यता खाली रहेछ नि त। यता पनि खाली। वा बाबुको बाइक हेर भने।
वा सरमन के हैछ बाबु?
बाबुको बाइक हो क्या यो? घोडा घोडा हो।
बाइक हो र घोडा हैछ। चल मेरे घोडे हट हट हट। अलि यता हेर न मम्मीलाई, ल यता हेर ल।
बाबा।
चाहिँ पुरै खाली छ, आनन्द हुने भयो आज।
उभियौ न, त्यहीँ उभियौ न बाबु। बाबु त्यहीँ छेउमा उभियौ न, मलाई हेर न उभिएर।
यता चाहिँ खाली हुने रहेछ, उता चाहिँ कस्तो भिड हुन्थ्यो,
बस छेउ, मलाई हेर न।
पुरै इन्डियनहरू हुन्थ्यो कि उता चाहिँ है। बेलैया बाबु चल मेरे घोडे भन, हट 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 भन।
दिउँसोमा खाली हुँदो रहेछ यहाँ।
राम्रो रहेछ क्या यहाँ चाहिँ। ल हिँड। ओहो खै त कट्टु मिलाइदिउँ। हामीले कस्ट्युम चेन्ज गरिसक्यौँ, अब जान्छौँ स्विमिङ पुलतिर। जाम गाई जाम। यो चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट टाइपको रहेछ। मैले त मोबाइल राखेन है, ला चप्पल नराखी आएँ मैले त। हिँडिराखेको थिएँ मैले, फेरि चप्पल चाहिँ यहीँ राख्नु पर्यो। पनि भएँ ए भगवान्। हेलो गाइज, हेलो गाइज, बाबु हेर्नु न बिचरा, समात्नु न, डर लाग्यो गरे।
ल खेल न नि, यहीँ खेल्ने क्या।
हेलो हापा गर्नु न त्यसलाई।
हेलो गाइस भन्नु न।
म चाहिँ यहाँ एकैछिनको लागि बस्न पर्यो। के भयो, डर आहा। आछु बाबु लोट्यो। बाबु स्विमिङ गर ल, यसो यसो गर ल। आउँछ कि नै? आउँदैन क्या भाइ? हिजो लोटेर यस्तै ढाडमा काटेको बाबुलाई। ओ उहाँ फोटो खिच्न पर्ने कि हामीलाई। ओ कानमा पानी पर्यो। हेर त।
गाइस उहाँ जान्छु।
बाबालाई फ्याँक्दैन, बाबालाई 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 बाबालाई।
ए मोबाइल ल भयो।
मोबाइलमै पानी पर्यो। पानी कति माथि माथि छ क्या है। कोही त स्विमिङ गर्नै आउँदैन, हामी तिनजना मात्रै कसैलाई नै आउँदैन यार स्विमिङ गर्न। स्विमिङ गर्न सिक्न पर्ने हो तर।
गाना बज्यो।
ए अब नाचेर अब मोज गर्ने मोज। छोराको ल आउनु। ये जान्छ है। ल आऊ। पिप पिप। ये जाउँ न, समात्नु न, म जान्छु।
रुको जरा, सबर करो।
ये ये।
फेरि गएको मेरो आँखामाथि। बाबु आऊ, कति खुसी भयो यो। आऊ आऊ के आऊ, पिप पिप। ये
ए छप्ल्यानी छप्ल्यानी।
हामी आउँदा कति खाली थियो है, अहिले पुरा मान्छे कसै आयो, स्कुलको बच्चाहरू आए पुरै। स्विमिङ गरेर नि भ्याइयो। अब हामी घर हिँड्न थालेको, घर त सबैले स्विमिङ गरिसक्यौँ। मेरो चाहिँ काटेर हरायो गाइस, स्विमिङ पुलमा काटेर नै ठोक्यो, खालि बजार छोड्न पर्ने हो स्कुटी आएर। जाम अब हुन्न र। यहाँ छोरो त खेले खेले, बाबाको चालहरू न यता। डिस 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 छोरो नटिएला है छोरो। Dish dish dish. अब चाहिँ हामी फर्किन थालेको। अब केही नास्ताहरू खान्छौँ, भोक लागेको छ एकदमै। हे भगवान् गर्मी। अनि जान्छौँ बजार जान छ, आज बिहिबार हो, भूमिको बजार हो। तरकारीहरू भ्याइएछ घर, सबै तरकारीहरू लिएर जानु छ घरमा। भोक लागेर होटल खोज्दै हिँडेको, एउटा गतिलो होटल देखेनौँ हामीले, सायद हामीले मेसो नपाएर होला मणिग्राममा। अब कहाँ होटल भेटिन्छ त्यही नास्ता खाने हो। भोक लागिसक्यो। बाबु बाबु चाहिँ अगाडि बसे अहिले मक्ख पर्दै। एउटा रेस्टुरेन्ट भेट्यौँ है हामीले, ओसिस OASI। गरम भोक लाग्यो। शर्माले के खाने? आइसक्रिम।
भित्र बस्नु।
आऊ बाहिर बसौँ, गर्मी छ, यता बसौँ न। कस्तो मजाको कटेजहरू बनाएको रहेछ यहाँ त, होइन? आऊ शर्मन। ए भौँ भौँ रहेछ नि भाइ, कति ठुलो भौँ भौँ हेर त। आऊ डरायो हौ।
झन्डै टोकेर
के खाने गरे? यता फर्केर भन न, के के गरे?
अनि chowmein
chowmein, burger, lollipop, के अरू के के हो?
त्यति मात्रै हो।
त्यत्रो खान सक्छौ? ल अलि एकैछिन कुरेपछि हाम्रो खाजा आइसक्यो, अब खान्छौँ हामीले।
एक प्लेट चिकन चाउमिन।
मिठाई मिठाई
मोमो पनि आयो, भोक लाग्छ लास्टै।
हजुर हजुर त्यही बोल्नु होला। बाई।
हजुरहरू त्यहीँ बस्नु होला, बाई बाई गरे। के खाँदैछौ गरे बुझिएन के? चाउमिन,
ए दादा, आज मैले चाउमिन खाएँ।
स्प्राइट।
यो हो, यहाँ टोस्ट। हजुर हजुर बस्नु होला है। बाई।
नखाइदिनु होला है बाबुको, होइन? ठुलो भएपछि ठुलै भ्लगर बन्छ क्या हो। अँ बाबु, छाटकाट त त्यस्तै ल्याइरह। शर्मन के गरेको र?
हजुर, अनि यो हजुर जानु
ए र कसले सिकायो तिमीलाई यस्तो?
यो बाबाले।
पानी
बाबाले सिकाएको। टिस्यु पेपर घर लैजान। मैले अस्ति नै होटल जाँदा यस्तै टिस्यु पेपर राखेको थिएँ, अलिकति घर अघि पछि काम लाग्छ हिँड्दा भनेर।
पानी खान पऱ्यो के?
बाबाले त्यही देखेको थियो, ठ्याक्क अहिले त्यही आफूले घर लैजाने टिस्यु पेपर राख्यो। बच्चाहरूले ठुलोले जे गर्यो नि त्यही सिक्दो रहेछन्।
खाएर भ्यायौँ, अब हामी जान्छौँ सुनौलतिर। घर नपसिकन बजार जान छ भुमै। खाजा खाइयो। यहाँको चाहिँ मोमो एकदमै मिठो लाग्यो मलाई चाहिँ, एकदम जुसी टाइपको थियो के। अरू चाहिँ ठिकै ठिकै हो, तर मोमो चाहिँ एकदम मिठो लाग्यो। के किनेको?
Ice cream गरिदिनु न पार्टी आन्टुते आन्टु
ice cream खै हेरौँ त, यस्तो खाले आइसक्रिम रहेछ पछि बाटो। चाहिँ अब मणिग्रामभित्रबाट खैरेनी निस्कने बाटोमा हिँडिसक्यौँ। उता बुटोलतिरबाट त गइसाध्यै छैन गाइज, धुलै धुलो। तर यहाँ भित्रबाट सर्टकट बाटो छ, डाइरेक्ट खैरेनी निस्किन्छ। खैरेनीबाट चाहिँ पिच छ सुनौलसम्म। त्यही भएर हामी सर्टकट बाटो लिएर हिँडेका छौँ।
अब हामी तरकारीहरू लिएर घरतिर जान्छौँ। आजको लागि चाहिँ यति नै। Bye bye, see in the next video. मेरो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला र मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला।